सेल्फी खिचेर भनेको।
देश विदेशबाट होइन।
एकदम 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 गजबको बनाएछ। र त्यसै गरी दाइ हजुर, अब मितेरी पुलको
छ यसको स्रोत?
होइन, यो त हिउँदा बर्खै हो।
ए 24 महिना।
त्यो आफ्नो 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 पार्क, तर यहाँ तिनटै सर्भिस मिलाएर बनिएको चाहिँ यो साइड फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम है भनेपछि एकदम यो पहिलो इतिहासै भन्ने छैन पक्कै पनि।
हो, सही हो, यो सही हो। हजुर,
र
र चाहिँ नि नर्मल फिल्टर सिस्टम
हजुर। ए
भोलिदेखि होला। यो यस्तो तलको चाहिँ आउटलेट चाहिँ बनाइसकेको छौँ।
हजुर।
अब आउटलेट पनि अझै थप्ने हो त्यहाँनिर। यस्तो खाल्टो त बनाउनु भएन, बच्चा लड्छ, त्यहाँ पनि ढलाइ नै हुन्छ अनि ओभरफ्लो भएर निस्किने सिस्टम हुन्छ क्या, अनि फोहोरहरू निकाल्नु मिल्ने होइन,
ए
11 बजे
त्यस्तो खालको छ।
गर्ने हाम्रो हामी तिनटै सर्भिस
यसको चाहिँ यो सायद भोलिदेखि हामी यसलाई पनि गर्छौँ कामहरू लिएर, अनि माथि वालहरू लगाउने, अनि एकदम राम्रै हुन्छ।
हजुर, राम्रैसँगले संरक्षण गरिन्छ।
माथि चाहिँ ढुङ्गा केही कटिङ गरेर हुन्छ, मुनि चाहिँ अब त्यो बढी फोहोर हुने भएको हुनाले मुनि चाहिँ टाइल अलिकति लगाइन्छ यसको सिधा सिधा चाहिँ माथि चाहिँ ढुङ्गा यस्तै कटिङ गरेर हिटीको वरिपरि ढुङ्गै कटिङ गरेर अनि माथि लगाइन्छ।
हजुर। अह। ए ए ए हजुर। ओहो, साह्रै दामी देखिन्छ त्यहाँ।
अनि माथि चाहिँ फुल हुन्छ, फेरि माथि चाहिँ मजाको फुलहरू हुन्छ माथि चाहिँ।
हजुर। आहा।
अनि त्यहीँभित्र चाहिँ नि नर्मल फिल्टर सिस्टम
हजुर। ए फिल्टर भनेपछि यसलाई पिउन योग्य नै बनाइन्छ।
जस्तो माथि मोहन ट्याङ्कीमा बनाएको छौँ नि त्यस्तै टाइपको सानो मिनी, अनि वासर पनि गर्न मिल्ने
मुहान टेक्ने बनाएको छैन। ओहो। अह। हजुर।
त्यस्तो छ योजना चाहिँ।
के के थप फेरि
हजुर, यो पानी जस्तो अहिले बर्खामा मात्रै हो कि अरू बेला पनि हुन्छ, के छ यसको स्रोत?
होइन, यो त हिउँदा बर्खै हो,
ए 24 महिना मतलब 12 महिना।
12 महिना हुन्छ। यो चाहिँ हामीले माथि स्रोतबाटै ल्याउने हो नि त, मौनता क्षेत्रकै ल्याउने हो।
अह। हजुर।
यस्तो हुन्छ क्या, माथिबाट मौनताको ग्रिन बुद्धमा झर्छ, अनि ग्रिन बुद्धबाट ओभरफ्लो भएर यहाँ आउने हो होइन।
जुन एउटा स्रोत छ त्यहाँ। अह। ए
यहाँ आएपछि त्यसलाई फिल्टर सिस्टमबाट आउट हुन्छ, अनि यहाँबाट गएको चाहिँ युज हुन्न, नर्मल अब प्लान्टमा हाल्नु त मिल्यो।
हजुर। अह। हजुर।
अनि तल
पनि धेरै
के अरे झाँक्री दहबाट हामी त्यहाँ चाहिँ मोटर लगाएर त्यहाँ जम्मा हुन्छ नि त, त्यहाँ मोटर लगाएर फेरि बिरुवामा फेरि लाउँछौँ फुलहरूतिर अथवा
अह। उहुँ। ए भनेपछि यसलाई सबै पानी खेर जान नदिकन सदुपयोग गरिन्छ पुरै।
सबै सबै सफा गर्ने हो, एउटा नि खेर नजाने।
ओहो। हजुर।
त्यो र यहाँ अलरेडी यहाँ सिस्टमहरू हालिसकेको छ, यहाँ पाइपहरू लगाइसकेको छौँ।
ए
अनि अब अहिले त यो धेरै छ र ओभरफ्लो भएर गयो होइन, पछि त यसरी जाँदैन नि त।
हजुर। अँ।
अनि ठिक्क अनि यहाँबाट जाने मात्रै हामी पानी हुन्छ, फिल्टर हुन्छ, फोहोरहरू बाहिर निस्केर आउँछ, अलिक सफै पानी।
ए त्यो पाइप हुँदै थियो। अह। हजुर। हजुर।
किनकि मान्छेले यहाँ खकाएर होइन हात यो माटो झर्छ, त्यो चाहिँ एक ठाउँमा जम्मा हुने फेरि निकाल्ने, त्यस्तो छ। अनि त्यसको सिधा
जस्तो यो पानी चाहिँ अहिले माथि ग्रिन बुद्ध साइडबाट आएको त होइन नि, यो त यहीँकै जरुवा हो।
होइन होइन, यो चाहिँ यहीँ उम्रेको हो।
हजुर।
अब एक दुई दिनमा यो सुकिहाल्छ यो पानी रोपिनु बित्तिकै।
हजुर। अँ।
तर यो लङ लास्टिङको लागि चाहिँ माथिबाटै ल्याउँछौँ हामी, माथिबाटै ल्याएर पाइपबाटै ल्याउँछौँ, पाइपबाट ल्याएर यहाँ झार्छौँ, अनि यहाँ सफा गरेर फेरि ड्रिङ्केबल बनाउँछौँ त्यसलाई पनि।
माथिबाटै ल्याइन्छ। हो। हजुर। उहुँ। ओहो। गजब। यहाँ एउटा हल्कीमै त्यो ढुङ्गे ढुङ्गाको।
भोलिदेखि होला। यो यस्तो तलको चाहिँ आउटलेट चाहिँ बनाइसकेको छौँ। अब आउटलेट पनि अझै थप्ने हो त्यहाँनिर। यस्तो खाल्टो त बनाउनु भएन, बच्चा लड्छ, त्यहाँ पनि ढलाइ नै हुन्छ, अनि ओभरफ्लो भएर निस्किने सिस्टम हुन्छ क्या, अनि फोहोरहरू निकाल्नु मिल्ने होइन, त्यस्तो खालको छ।
ए
गर्ने हाम्रो हामी तिनटै सर्भिस
यसको चाहिँ यो सायद भोलिदेखि हामी यसलाई पनि गर्छौँ कामहरू लिएर, अनि माथि वालहरू लगाउने, अनि एकदम राम्रै हुन्छ।
हजुर, राम्रैसँगले संरक्षण गरिन्छ।
माथि चाहिँ ढुङ्गा केही कटिङ गरेर हुन्छ, मुनि चाहिँ अब त्यो बढी फोहोर हुने भएको हुनाले मुनि चाहिँ टाइल अलिकति लगाइन्छ यसको सिधा सिधा चाहिँ माथि चाहिँ ढुङ्गा यस्तै कटिङ गरेर हिटीको वरिपरि ढुङ्गै कटिङ गरेर अनि माथि लगाइन्छ।
हजुर। अह। ए ए ए हजुर। ओहो, साह्रै दामी देखिन्छ त्यहाँ।
अनि माथि चाहिँ फुल हुन्छ, फेरि माथि चाहिँ मजाको फुलहरू हुन्छ माथि चाहिँ।
हजुर। आहा।
अनि त्यहीँभित्र चाहिँ नि नर्मल फिल्टर सिस्टम
हजुर। ए फिल्टर भनेपछि यसलाई पिउन योग्य नै बनाइन्छ।
जस्तो माथि मोहन ट्याङ्कीमा बनाएको छौँ नि त्यस्तै टाइपको सानो मिनी, अनि वासर पनि गर्न मिल्ने
मुहान टेक्ने बनाएको छैन। ओहो। अह। हजुर।
त्यस्तो छ योजना चाहिँ।
हजुर, यो पानी जस्तो अहिले बर्खामा मात्रै हो कि अरू बेला पनि हुन्छ, के छ यसको स्रोत?
होइन, यो त हिउँदा बर्खै हो,
ए 24 महिना मतलब 12 महिना।
12 महिना हुन्छ। यो चाहिँ हामीले माथि स्रोतबाटै ल्याउने हो नि त, मौनता क्षेत्रकै ल्याउने हो।
अह। हजुर।
यस्तो हुन्छ क्या, माथिबाट मौनताको ग्रिन बुद्धमा झर्छ, अनि ग्रिन बुद्धबाट ओभरफ्लो भएर यहाँ आउने हो होइन।
जुन एउटा स्रोत छ त्यहाँ। अह। ए
यहाँ आएपछि त्यसलाई फिल्टर सिस्टमबाट आउट हुन्छ।
हजुर।
अनि यहाँबाट गएको चाहिँ युज हुन्न, नर्मल अब प्लान्टमा हाल्नु त मिल्यो।
अँ हजुर।
अनि तल के अरे झाँक्री दहबाट हामी त्यहाँ चाहिँ मोटर लगाएर त्यहाँ जम्मा हुन्छ नि त, त्यहाँ मोटर लगाएर फेरि बिरुवामा फेरि लाउँछौँ फुलहरूतिर अथवा
अँ ए भनेपछि यसलाई सबै पानी खेर जान नदिकन सदुपयोग गरिन्छ पुरै।
सबै सफा गर्ने हो, एउटा नि खेर नजाने।
ओहो। हजुर।
त्यो र यहाँ अलरेडी यहाँ सिस्टमहरू हालिसकेको छ, यहाँ पाइपहरू लगाइसकेको छ।
ए
अनि अब अहिले त यो धेरै छ र ओभरफ्लो भएर गयो होइन, पछि त यसरी जाँदैन नि त।
हजुर। अँ ए त्यो पाइप हुँदै थियो।
अनि ठिक्क अनि यहाँबाट जाने मात्रै हामी पानी हुन्छ, फिल्टर हुन्छ, फोहोरहरू बाहिर निस्केर आउँछ, अलिक सफै पानी।
अँ हजुर हजुर। अँ
किनकि मान्छेले यहाँ खकाएर होइन हात यो माटो झर्छ, त्यो चाहिँ एक ठाउँमा जम्मा हुने फेरि निकाल्ने, त्यस्तो छ। अनि यसको सिधा
जस्तो यो पानी चाहिँ अहिले माथि ग्रिन बुद्ध साइडबाट आएको त होइन नि, यो त यहीँकै जरुवा हो।
होइन यो चाहिँ यहीँ उम्रेको हो।
हजुर
अब एक दुई दिनमा यो सुकिहाल्छ यो पानी उभिने बित्तिकै।
हजुर। अँ
तर यो लङ लास्टिङको लागि चाहिँ माथिबाटै ल्याउँछौँ हामी, माथिबाटै ल्याएर पाइपबाटै ल्याउँछौँ, पाइपबाट ल्याएर यहाँ झार्छौँ, अनि यहाँ सफा गरेर फेरि ड्रिङ्केबल बनाउँछौँ त्यसलाई पनि।
माथिबाटै ल्याइन्छ। हो। हजुर। ओहो। अरे गजब। यहाँ एउटा हल्कीमै त्यो ढुङ्गे धाराको।
व्यस्त हिजो आज अलिक कम कम देखिन्छ कि मैले नदेखेको हो?
होइन, यस्तो भएर होला के अरे हामी भेटघाट चाहिँ कम भएको हो।
हजुर,
के अरे खास के भयो भने अहिले हामी यो आउनेवाला प्रोजेक्टको लागि चाहिँ यो अलिकति पेपर वर्कमा अब अलिक व्यस्त थियौँ हामी होइन।
पक्कै भने। हजुर हजुर,
अब हिजो मिटिङ यो हाम्रो गोर्खा चौतारी यसको मिटिङ्सहरू अब धेरै मिटिङ्सहरू कल गर्दाखेरि अनि अरू यो अब डिपिआर रेडी गर्ने अनि अरू यो क्याम्पेनमा कुद्ने कारणले गर्दाखेरि बाहिर बाहिर भएको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ आउनु पाएको थिएन।
आउनेवाला प्रोजेक्ट भन्दाखेरि ए हजुर हजुर। ए ओहो हो, ए
तर अब हाम्रो त्यो काम सक्यौँ, अलमोस्ट सक्यो।
ए ए अब सक्यो।
अब चाहिँ हामी ग्राउन्डमा त्यही भएर
ए अब चाहिँ ग्राउन्डमा अब आइसक्नु भयो तपाईँहरू, अब चाहिँ उत्रिनु भयो भनौँ न होइन?
अब आजदेखि त अब हामी ग्राउन्डमा उत्रिने बेला भयो अब चाहिँ। अनि हजुर हजुर डिपिआर रेडी भयो, हिजो मात्रै रेडी गऱ्यौँ हामीले।
भनेपछि डिपिआरहरू सबै तयारी भइसक्यो भनौँ न होइन?
अब यसलाई चाहिँ भोलि हामी मेयर साहबलाई त्यो अथोरिटीको लागि एप्रोच गर्दैछौँ मेयर साहबलाई हामी भोलि।
पक्कै पनि।
हजुर हजुर
र त्यसै गरी एकदमै अब गजबको एउटा होइन गोर्खाले चौतारी निर्माण हुँदैछ, गोर्खा चौतारी है।
हजुर।
र यो चाहिँ अब कहिलेबाट काम सुरु गर्नुहुनेछ?
अब हामी काम त असरी त्यो के अरे ब्याकग्राउन्डमा भनौँ न, त्यो त सब भइरहेकै छ काम।
हो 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 पक्कै physically.
तर अब फिजिकली अन the ground चाहिँ अब हामीले यो 9 गते प्लानिङ गरेको छ यसको शिलान्यासको लागि, भदौ 9 गते।
ए ए हो हो, भदौ 9 गते।
हजुर, त्यस पछाडि चाहिँ हाम्रो काम अब हुन्छ। तर आज चाहिँ हामी आएको कारण चाहिँ यो रुखहरू हामी सार्दैछौँ, यहाँ भएको रुखहरू।
त्यसपछि ए विशेष गरी चाहिँ आज त्यो जहाँ बन्दैछ चौतारी त्यहाँ त बोट बिरुवा रोप्नु भएको छ, त्यसलाई चाहिँ सार्नु हुँदैछ।
हजुर हजुर
भनेपछि त्यो बोट बिरुवा चाहिँ कहाँ लगेर रोपिनेछ दाइ?
त्यो बोट बिरुवा चाहिँ अब हामीले के भने उहाँहरूले जो जसले रोप्नु भएको छ त्यो एकदम नै आफ्नो फोकसको नाममा रोप्नु भएको होला, कति के अरे दुःख गरेर ल्याउनु भएको, त्यो कुरा त हामीले राम्रो तरिकाले अब फेरि अब यसलाई रिलोकेसन गर्नु पऱ्यो।
हो हो पक्कै। हो हो
अनि त्यही भएर हामीले नर्सरीको स्पेसलिस्ट मान्छेहरूलाई ल्याएर नै हामीले फेरि सार्दैछौँ हामी त्यो, किनभने उहाँहरूलाई त थाहा छ नि त्यो कसरी सार्ने, कहाँ राख्ने,
हजुर, त्यो यस्तो त्यो पहिलाको उहाँहरूले किनेको हो कि पहिला त्यो चाहिँ
हो
कुन बिरुवा भनेर।
सामानहरू खरिद गर्दा त्यो पछि भनेको त अलिकति त्यो
अनि उहाँहरू पनि हामीसँग आउनु भएको छ। अनि त्यसलाई चाहिँ अब यहाँ कहाँ कहाँ खाली ठाउँ छ, अनि कुन बोट कुन रुखलाई कहाँ रोप्दा ठिक हुन्छ,
त होइन,
हो।
त्यो हिसाबले चाहिँ हामी सार्दैछौँ।
ए भनेपछि नर्सरीकै
त्यो डबल दिने होइन।
हजुर, नर्सरीकै त्यो विज्ञहरू आउनु भएको
मान्छेलाई चाहिँ बोलाइएर हजुर विज्ञहरू आएर चाहिँ भनौँ न है, पक्कै पनि एकदम दाताले रोप्नु भएको होइन, आफ्नो बाबाको नाममा आमाको नाममा होइन, बाजे बोजूको नाममा रोप्नु भएको छ, त्यसलाई त फेरि त्यत्तिकै लथालिङ्ग गरिदिनु भएन।
हो नि। एक्ज्याक्टली हो, गर्नु भएन, किनभने उहाँहरूले त पछि आएर त ठुलो भएर कहाँ कहाँ गयो मेरो रुख त
हो
उहाँको नाम
भन्नुहुन्छ।
हो पक्कै।
अनि हामीले त्यहाँ बढी नाम पनि हामी तल लेख्छौँ, यो रुख यहाँबाट सारेको हो भनेर।
ए ए
त्यो पनि पछि फेरि अब कहाँ गयो भने हुनसक्छ नि त, त्यो पनि हामी राख्छौँ।
ए भनेपछि कति बोट बिरुवा थियो त्यहाँ, त्यो सबै नाम लेखिन्छ,
हजुर, त्यो कति छ त्यो त्यसको चाहिँ एकाउन्टिङ चाहिँ हामी गर्छौँ, कहाँ कहाँ राखेको छौँ भनेर, किन पछि खोज्न आउँदाखेरि सजिलो होस् त्यो भनेर।
त्यसको डिटेलै निकालेर। हो ए भनेपछि एकदमै हो पक्कै खुसीको कुरा। र त्यसै गरी अब एकदमै खुसीको कुरा यो श्रम स्वच्छता आराधा धरानमा चाहिँ धेरै खालको पार्कहरू निर्माण हुँदैछ होइन। विशेष गरी भइहाल्यो रोज गार्डन, त्यसै गरी आरा धरान मौनता क्षेत्र, त्यसै गरी अब यो श्रमदान चौतारी र त्यसै गरी अब मितेरी पुल, ओ my God, rock garden होइन, धरान 20 र 13मा पर्छ, यो दुई बिचमा पर्यो।
मेतेरी फुल। हजुर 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 हजुर
र त्यसै गरी अब बन्दैछ विशेष भनेको यस्तो दमदार भने जस्तो होइन, आउँदैछ ऐतिहासिक होइन यो चाहिँ, र आउँदैछ अब चाहिँ गोर्खाली चौतारी।
जो अलिकति ऐतिहासिक हजुर ऐतिहासिक हजुर
ओ My God, भनेपछि यो चाहिँ तपाईँहरूले कहाँबाट कन्सेप्ट ल्याउनु भयो कि दाइ?
गोर्खा चौतारी। हजुर। खासै यस्तो हो, यो के भयो भने यसको पहिला अब जबदेखि यहाँ हाम्रो मेयर साहबको क्याम्पेन यहाँ सुरु भयो नि, त्यो ट्याङ्की हामीले बनायौँ, अब अरू अरू कुराहरू पनि भयो होइन।
हो पक्कै,
हुँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ विशेष गरेर भूपू सैनिकहरूको अलिकति कन्ट्रिब्युसन उहाँहरूको फ्यामिलीको उहाँहरूको चाहिँ अलिक ठुलै देखियो होइन। त्यो उहाँले चाहिँ निकै नै अब सहभागिता चाहिँ निकै नै छ नि त, हजुरहरूले पनि नोटिस गर्नुभएको छ भूपू सैनिकको परिवारहरू। त्यसले गर्दाखेरि अब यहाँ विविध कुराहरू आएको छ, जस्तै यहाँ थुप्रै कुराहरू आयो नि त होइन, आफ्नो आफ्नो यहाँ दिदीबहिनीले बनाउनु भएको छ, माथि अघि हजुरले कुरा गर्नुभयो।
एकदम एकदम।
अब यहाँ एउटा भूपू सैनिकलाई को उहाँहरूको परिवार अनि उहाँहरूलाई सम्झिने ठाउँ एउटा के राख्ने त भन्ने चाहिँ हामीले सोच्यौँ कि, किन यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ भने पछि उहाँहरूको भावी जेनेरेसनले त आएर हाम्रो बाबुबाजेले यो गरेको अरे, तर हाम्रो चिनो यहाँ के राखेको छ त भनेर चाहिँ सायद सोध्नुहुन्छ होला जस्तो लागेर चाहिँ हामीले चाहिँ एउटा गोर्खालीहरूलाई, गोर्खाली भन्दाखेरि सम्पूर्ण के अरे तिनटै सर्भिस हामीले इन्डियन आर्मी, सिङ्गापुर, ब्रिटिस आर्मीको उहाँहरूको फ्यामिली, उहाँहरूको जेनेरेसनले आएर पछि हाम्रो बाबुबाजेले गरेको रहेछ भनेर एउटा यो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो पनि केही कन्ट्रिब्युसन रहेछ है भनेर उहाँहरूको सम्झनाको लागि।
हो ए हो ए पक्कै। हो इन्डियन। हो सम्झनाको लागि चाहिँ यो तपाईँहरूले होइन बनाउनु हुँदैछ।
हजुर
विशेष गरी यो चाहिँ एकदम राम्रो तपाईँहरूको कन्सेप्ट लाग्यो क्या।
हजुर हजुर
जे होस् यति धेरै गर्नुभएछ नभन्दा होइन, विभिन्न ठाउँमा धेरै गर्नुभएको छ भने खै त भोलि भन्ला होइन, होइन आफ्नो त्यो भएर पनि एउटा सम्झना स्वरूप यो चाहिँ होइन पछि छोडेर जाँदै हुनुहुन्छ भनौँ न होइन, बनाएपछि चाहिँ यो हो भन्थे
हो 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 एक्ज्याक्टली। हो। अनि पल्टनेहरू त हो भन्थे, पल्टने त भन्थे, तर उहाँहरूको चिनारी चाहिँ के हो त, कसरी आउनु भएको, कहाँ हो त, के छ त उहाँको भन्दाखेरि जस्तो अब उहाँले कसैले भन्नु होला म त मेरो बुवा त 7 GR हुनुहुन्थ्यो अरे, उहाँले 10 GR हुनुहुन्थ्यो अरे, मैले त इन्डियन आर्मीमा, मैले अब के अरे सिङ्गापुरमा भन्नुहुन्थ्यो भन्छन् होला पछि, तर उहाँलाई त एक्ज्याक्टली त्यो के अरे हिस्ट्री त थाहा हुँदैन नानीहरूलाई कतिलाई त।
खै त। हो हो हो
त्यसले गर्दाखेरि उहाँहरू यहाँ आएर हेर्दाखेरि चाहिँ ठ्याक्कै ओहो मेरो बुवा त यहाँबाट आउनु भएको रहेछ, यो पल्टन रहेछ, यतिखेर जन्मिएर रहेछ, यसमा काम गर्नुभएको रहेछ भन्ने चाहिँ ठ्याक्कै उहाँलाई अलिकति अलिकति भए पनि नलेज होस् भन्ने हिसाबले पनि।
हो पक्कै एउटा इतिहास छैन र
हजुर। अनि विशेष गरेर अरू नन आर्मी ब्याकग्राउन्डको मान्छेलाई थाहा होस् भन्ने कुरा।
हो पक्कै पक्कै त्यसो। र त्यसै गरी दाइ हजुर एकदमै अब राम्रो बन्दैछ, यो खुसीको कुरा होइन, एकदमै अहिले नबने पनि निकै चर्चामै आइसकेको छ है। यो अब डिपिआर बन्दा बन्दै अस्ति थोरै हामीले देखाएको थियौँ म्यापहरू होइन, त्यो देख्दाखेरि एकदम चर्चामा आएछ, एकदम राम्रो बन्दैछ होइन, यो बन्नुपर्छ पनि भन्ने छ।
हजुर।
र यो खालको चाहिँ तपाईँहरूले अरू ठाउँमा बनाउनु भएको थियो कि थिएन? पहिलोचोटि होला यो होइन, तिनवटा सर्भिस मिलेर है।
नै यो तिनवटा सर्भिसहरू मिलेर बनेको त काहीँ पनि छैन अहिलेसम्म। हामीले ब्रिटिस आर्मीले बनायो होला, कोही सिङ्गापुरले माथि खुकुरी बनाउनु भएको छ, हामीले उता बिपी के अरे हाम्रो पार्क छ, मेमोरियल पार्क छ, त्यो आफ्नो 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 पार्क, तर यहाँ तिनटै सर्भिस मिलाएर बनिएको चाहिँ यो सायद फर्स्ट टाइम नै हो।
हो हो माथि विष्णु पादुका, हो हो फर्स्ट टाइम है, भनेपछि एकदम यो पहिलो इतिहासै भन्ने छैन पक्कै पनि।
हजुर हो, सही हो, यो चाहिँ सही हो। हजुर
र त्यसै गरी अघि तपाईँले थोरै मितेरी पुलको पनि कुरा गर्नुभयो र यो मितेरी पुल पनि अब हजुरहरूले नै बनाउनु हुँदैछ, एकदम है, एकदम खुसीको कुरो हो र यति राम्रो बनाएको छ।
हजुर
र यो गोर्खा ब्रिटिसहरूले बनाएको काम चाहिँ जुनै पनि राम्रो अलिकति के राम्रो पनि स्ट्रङ पनि अलिकति होइन, त्यसको आइ पनि लामो होइन हुन्छ।
हजुर हजुर हजुर
र विशेष गरी यही हामी यो के अरे उतिरै जोड्यौँ न थोरै मितेरी पुलतिरै अलिकति त्यसको चाहिँ डिजाइन पनि एकदम गजबको छ, पारै टाढोबाट हेर्दा पनि त्यसलाई चाहिँ आकर्षित पार्ने क्या त्यो खालको बनेको छ।
हजुर हजुर हजुर।
र विशेष गरी अब त्यहाँ खुकुरीको एउटा सानो होइन म्याप राखेको छ, विशेष त्यो राख्नुको मुख्य उद्देश्य के होला?
अब विशेष गरेर अगेन अब झन् झनै यो गोर्खा चौतारी र त्यसको कन्सेप्ट झन् झनै उस्तै उस्तै नै छ होइन।
हो
तर यो जुन अहिले मितेरी पुल बनियो, तर यो चाहिँ के भने ख्याल ख्यालमै बनेको जस्तो लाग्छ भयो।
ए ओहो
पहिला अब खासै यसको यस्तो बनाउने भन्ने चाहिँ थिएन कि, एउटा त्यहाँ पुल चाहियो त्यो ठाउँमा, अब जोड्नु त पर्यो भन्दाखेरि एउटा पुल बनाउन त भन्ने हिसाबले अब बाँसको हुन्छ कि काठको हुन्छ कि त्यो हिसाबले मात्रै पहिला चाहिँ एउटा कल्पना आयो।
ए हजुर हजुर ओहो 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 ए
तर पछि अब हामी साथीहरू मिल्दै मिल्दै जाँदा विशेष हामी यहाँ राम सरहरू यहाँको अब अलिकति इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट अलिकति नलेज भएको मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि त होइन बनाएपछि राम्रै बनाउने हो नि भन्ने भयो। अनि फेरि मेन कुरा त अब त्यसको लागि फन्डिङकै कुरा आयो नि त होइन, फन्डिङ कसरी गर्ने त भन्दाखेरि चाहिँ अब हामीले उता युकेमा त्यो कुरा राख्दाखेरि चाहिँ उहाँहरूले सहर्ष होइन यो त राम्रो कामको लागि हो, यो त गर्नुपर्छ, हामी कोसिस गर्छौँ भनेर चाहिँ स्टेज बाई स्टेज त्यसरी कोसिस गर्दै जानुभयो।
एकदम एकदम ए स्वीकार्नुभयो। ओहो
अनि भन्दा भन्दै फन्डिङ पनि राम्रो तरिकाले हेल्दी किसिमको फन्डिङ आयो र हामीले अझ थप्दै थप्दै लग्यौँ। अब अहिले चाहिँ आशा छ अब कम्प्लिट भयो भन्ने जस्तो लाग्छ हामीलाई। हजुर हजुर हजुर
पक्कै एकदम गजबको बनाएछ। र अस्ति मैले यता हाम्रो सरसँग थोरै जानकारी ल्याएको थिएँ होइन, र पक्कै पनि यो कन्सेप्ट चाहिँ हामीले एउटा मितेरी के अरे यो रोज गार्डन र रक गार्डनलाई जोड्नुको लागि चाहिँ त्यहाँ कसरी होइन जाने वारिपारी गर्ने, त्यसलाई थोरै मात्रै जोड्ने कुरा थियो।
हजुर हजुर
गर्दै गर्दाखेरि अढाईबाट सुरु हुँदै अहिले चाहिँ लगभग 18को हाराहारीमा पुगेको रहेछ
हो त नि, हो अहिले त हजुर
है। भनेपछि 2.5 लाखबाट सुरु गर्नुभएको अहिले 18को हाराहारीमा चाहिँ सम्पन्न हुन जाँदैछ भनौँ न होइन।
हारेनमा आएर सम्पन्न हुन आँटेको छ। हजुर हजुर।
भनेपछि एकदमै खुसीको कुरा। र त्यसै गरी अब यो मितेरी पुलको चाहिँ खासमा नाम चाहिँ अब यो सम्पन्न भइसकेपछि चाहिँ नाम चाहिँ के बस्छ होला दाइ, ट्याक्क भनिदिनुहोस् न। त्यसको त्यो अगाडिको बाँकी नै छ, पछाडिको मात्रै आइरहेको छैन। अलिकति यहाँ म तपाईँसँग जोड्नु मन लाग्यो।
यो नाम चाहिँ अलिकति यो अलिक नबुझ्ने किसिमको छ कि के अरे साधारण हामी पब्लिकहरूले चाहिँ अलिक बुझ्नु गाह्रो लाग्छ, तर त्यो गाह्रो राखेको कारण चाहिँ उहाँहरूले चाहिँ अब क्युरियोसिटी हुन्छ नि एउटा मान्छेले बुझ्ने के रहेछ भनेर अनि उहाँहरूलाई पनि अलिकति क्युरियोसिटीमा राख्नुको लागि पनि हो क्या हामीले गरेको चाहिँ यो चाहिँ।
ओ एकदमै पक्कै
अनि तर मेन कुरा चाहिँ के भने यो जति पनि डोनेट गर्नुभएको छ उहाँले चाहिँ अब आर्मीमा के अरे गएपछि जोइन भएपछि नम्बर पाउँछ होइन, प्रत्येक सिपाहीले एउटा नम्बर पाउँछ।
पक्कै पक्कै।
गर्दाखेरि चाहिँ अब जब ब्रिटिस आर्मी, इन्डियन आर्मी र ब्रिटिस आर्मीको पहिलाको कुरा 1947को कुरा आउँछ। यो 1947मा चाहिँ जब इन्डियन आर्मी र ब्रिटिस आर्मी छुट्टियो, इन्डियन आर्मी यता बस्नुभयो, ब्रिटिस आर्मी उता जानुभयो र उता जानेको चाहिँ नम्बर चाहिँ 2113बाट सुरु भयो क्या। अनि 2113बाट अहिलेको नयाँ जेनेरेसनको चाहिँ 2117मा आएर चाहिँ टुङ्गिन्छ।
ए ए
अब अहिले जो जो नयाँ हाम्रो भाइहरू जानुहुन्छ उहाँहरूले पहिलाको जस्तो नम्बर पाउनुहुन्न, अहिले चाहिँ एकैचोटि गोराको जस्तै गोरा सिपाहीहरूको जस्तै नम्बर पाउनुहुन्छ उहाँहरूले।
भनेपछि 17 दिन माथि। ए
गर्दाखेरि त्यो एउटा युनिक नम्बर छ हामीले पाउने हाम्रो पालाको भनौँ न।
ओ भने
अनि त्यही नम्बरको मान्छे के अरे हाम्रो साथीहरूले चाहिँ डोनेट गर्नुभएको छ त्यही। अनि त्यसले गर्दा 2113देखि लिएर 2117सम्मको नम्बर भएको मान्छेहरूले डोनेट गर्नुभएको छ यहाँ पैसा।
डोनेट गर्नुभएको छ, त्यही भएर 21-13 देखिको 17 मितेरी पुल लास्टमा यसको नाम बन्छ होइन।
17 मितेरीको। हजुर हजुर त्यो
अहिलेसम्म त मितेरी पुल मात्रै हो है।
तर त्यसको फाउन्डेसन चाहिँ त्यस्तो हो कि।
ओ पक्कै पनि यो अलिकति बुझ्नु पनि गाह्रै छैन, कतिले त बुझ्दैन पनि होइन, किन यो 17 होइन, उनीहरू एकैचोटि 21 दिनको 13मा झरेछ, 13 दिन फेरि 17मा पुगेको छ होइन।
हजुर 17मा छ। त्यो के हो फिगर हेर्दाखेरि चाहिँ उयो छ।
भनेपछि यो चाहिँ एकदमै बुझ्नु गाह्रो छ। तर नि तपाईँले अहिले बुझाइदिनु भयो छलङ्ग अब होइन, कतिलाई चाहिँ हुन्छ नि है, र हजुरहरू जस्तो मान्छेलाई थाहा भइ नै हाल्छ होइन, अब अरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
हजुर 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 अनि अरूलाई पनि हाम्रो विषयमा थाहा हुने भए हामीलाई पनि खुसी लाग्छ त्यहाँबाट।
पक्कै पनि गजबको लाग्यो मलाई चाहिँ यो।
हजुर हजुर
पक्कै पनि यो चाहिँ एउटा इतिहासै बचाउनु खोज्नु भएको तपाईँहरूले होइन, किनभने यो भनेको अब आउने पुस्ताहरूलाई त थाहा हुँदैन होइन, अब यो खालको नम्बर पनि त अब हराइसक्यो भन्नुभयो होइन, थाहै हुँदैन।
हो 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 थाहा हुँदैन, त्यो नम्बर हरायो, अरूलाई त थाहै हुँदैन। अहिले त अब जो के अरे उता ब्रिटिस आर्मीमा अरू उहाँको सिपाहीहरूले जस्तो पाउनुहुन्छ त्यस्तै नै पाउनुहुन्छ।
हो पक्कै।
अब यो त पहिला हाम्रो युनिक नम्बर थियो नि त, यो नम्बर हरायो।
हो युनिक
अब यो त हामीले काहीँ न काहीँ चाहिँ यसलाई दर्शाउनुपर्छ भनेर हामीले राखेको।
हो पक्कै पनि एकदम बचाएर राख्नु पर्यो यसलाई चाहिँ भनेर तपाईँहरूले यो मितेरी पुलमा चाहिँ जो जो सहयोगीदाता हुनुहुन्छ होइन, उहाँहरू पनि यही नम्बरको हुनुहुँदो रहेछ होइन, त्यो भएर पनि एउटा टक्क राख्नु आँट्नु भएको रहेछ।
हजुर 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 हो
खुसी लाग्यो, एकदमै गजबको बनाएछ। विशेष गरी मितेरी पुल चाहिँ एकदमै नम्बर वानकै बनाएछ। अझै त्यसको अलिकति अब डेकोरेसनहरू बाँकी होला होइन अलिकति।
छ। अब लाइटिङहरू बाँकी छ, अरू कलरिङहरू अब त्यो आउन बाँकी छ, अब अलिकति डेकोरेसनहरू बाँकी छ। अब यो चाहिँ जस सबैलाई आएर सेल्फी खिचोस् भन्ने कुरा।
देश विदेशबाट होइन।
एकदम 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 गजबको बनाएछ।
हजुर हजुर।
र त्यसै गरी दाइ हजुर, अब मितेरी पुलको काम चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ र कहिले चाहिँ त्यसको होइन सञ्चालनमा आउँछ उद्घाटन, अलिकति जानकारी।
यो अहिले यस्तो छ हाम्रो प्लानिङ चाहिँ, जुन चाहिँ मेन डोनरहरू हुनुहुन्छ युकेबाट यो अक्टोबर महिनामा उहाँहरू आउने प्लान छ। अनि त्यसले गर्दाखेरि उहाँहरू आएर नै हामीले यसको उद्घाटन चाहिँ गर्ने प्लान छ, तर डेट चाहिँ कन्फर्म छैन।
ए भनेपछि ए डेट चाहिँ कन्फर्म छैन,
अहिले अब अगस्त भयो होइन, सेप्टेम्बर एक महिना पछाडि
एक महिनापछि भनेपछि यसको काम चाहिँ कहिलेसम्म सम्पन्न हुने होला?
काम त अब लगभग सम्पन्न भइसक्यो। अब यो भइसक्यो नभनौँ, अलिकति 5% बाँकी छ।
अलिकति ए ए
के को भने यो शिलालेख चाहिँ अलिकति समय लाग्ने भयो। अनि फेरि त्यो मान्छे डोनरहरू अब लास्ट टाइमसम्म पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि फेरि कहिले कसैको नाममा भन्नुहुन्छ, कहिले त्यसले गर्दा सबै मिलाउँदाखेरि आज मात्रै हामीले त्यो पेपर वर्क सकेर बुझाएर आएको हामीले त्यो शिलालेखको लागि रेडी बनाउँदा
ए ए ए भनेपछि पक्कै पनि भनेपछि अझै जस 5-6-10 दिन लाग्ने रहेछ भनौँ न होइन, लाग्छ।
लाग्छ लाग्छ लाग्छ।
र त्यसै गरी अब यो काम सम्पन्न भएपछि सञ्चालनमा आउँछ कि या उद्घाटन गरेपछि मात्रै यो सञ्चालनमा आउँछ?
होइन, सञ्चालन त आउँछ, सञ्चालनमा त आउँछ, तर उद्घाटन चाहिँ पछि गर्छौँ।
ए ए ए उद्घाटन चाहिँ अलिकति पछि डोनरहरू आएपछि भनौँ न होइन।
ज्यू ज्यू।
पक्कै पनि खुसीको कुरा भने चाहिँ अब उद्घाटन नगरिकन अब सञ्चालनमा आउँदैछ मितेरी पुल भनौँ न होइन।
मितेरी पुल आउँदैछ अब सञ्चालन चाहिँ, किनभने मान्छेले त अब एकदम उयो चासो भइरहेछ, अब कहिले बनिसक्छ र यहाँ तर्ने फोटो खिच्ने भन्ने कुरा।
हो हो एकदम एकदम चौरौँ हो पक्कै
अनि त्यसलाई चाहिँ अब उद्घाटन त एउटा ऊ त हो, एउटा के अरे सेरेमोनियल काम त हो एउटा होइन, त्यसलाई त हामी जहिले गर्दा पनि हुन्छ।
हो हो पक्कै पक्कै हो एकदम एकदमै खुसीको कुरा, एकदमै हाम्रो दाइले आज धेरै पछि दाइसँग भेटघाट भयो, धेरै जानकारी पनि दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर होइन,
र केही छ तिमीसँग?
It's my pleasure हजुर।
एकदमै। त्यसै गरी दाइसँग अब हामी धेरै नजोड्यौँ, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
विशेष त हजुरलाई धन्यवाद भन्नुपर्छ, किनभने हामी सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूले नै यो हाम्रो प्रत्यक्ष कुराहरू चाहिँ बाहिरतिर देखिरहनु भएको छ, पुर्याइदिनु भएको छ। अनि अहिले त हामीले भन्नै पर्दैन उहाँहरूको अनि रुटिन पनि मैले सुनेको चाहिँ अहिले विदेशतिर चाहिँ अरू के अरे यो सिरियलहरू हेर्ने, त्यो अरू सिनेमा हेर्ने चलन गइसक्यो अरे।
ओहो, भनेपछि गइसक्यो
अहिले चाहिँ युट्युब नै हेर्ने हो यहाँ, विशेष गरेर यो ठाउँको धरानको। अनि गर्दाखेरि हजुरहरूलाई धन्यवाद भन्नु पऱ्यो यसको लागि चाहिँ, तपाईँहरूलाई श्रेय चाहिँ मेन तपाईँहरूलाई जान्छ।
भनेपछि त्यस
अब अरू कुरा त एउटै कुरा म के भन्न चाहन्छु भने विशेष गरेर जे कुरा गर्नुको लागि पनि, जे काम गर्नुको लागि पनि अब आखिरी चाहिने त हामीलाई फन्डिङ नै हो होइन। अनि जसले चाहिँ देश विदेशबाट चाहिँ आँखा चिम्लेर हामीलाई विश्वास गरेर चाहिँ फन्डिङ दिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले सल्युट गरेर पनि हुँदैन, नमस्ते गरेर पनि हुँदैन, उभिएरै अब के गर्ने, एकदम एकदम भुइँसरी सेवा गर्नुपर्छ हजुर उहाँहरूलाई चाहिँ।
एकदम एकदम ईश्वरी सेवा। हस्, thank you दाइ, धन्यवाद एकदमै।
हजुर, हस् हस्, thank you.
दाइ।
दर्शकवृन्दहरू, अहिलेखेरि हाम्रो पुनः सरले श्रम चौतारीदेखि उतापट्टि बन्दै गरेको हाम्रो गोर्खा पार्क र यतापट्टि हाम्रो मित्री पुलको चाहिँ जानकारी दिइसक्नु भएको छ र उहाँले अब छिट्टै मित्री पुल पनि सञ्चालनमा आउँछ भनेर भन्नुभएको छ। किनभने धरानमा जे जति विकास भएका छन् हाम्रो सहयोगीदाताहरूले दिएर भएका छन् र प्लस हाम्रो यहाँ केही श्रमदाताहरूले योगदान गरिरहनु भएको छ र यसै गरेर यो श्रम पार्कमा चाहिँ विभिन्न पार्कहरू थपिँदैछन्, जुन मेरो हर्क साम्पाङको भिजनमा चाहिँ बनेको यो पार्कहरू हो। सहयोगदाताहरूले सहयोग गर्नुभयो भने, श्रमदाताहरूले श्रम गर्नुभयो भने मेरो हर्क साम्पाङज्यूले को भिजनमा र हामी जुन जुन मिडियाहरू हुन्छ उहाँहरूले ठाउँमा गएर स्थलगत रिपोर्टिङ गरेर उहाँहरूले रिपोर्टिङ गर्नुभयो, देखाइदिनु भयो होइन, त्यो ठाउँ मन पऱ्यो हाम्रो दाताहरूलाई र यो ठाउँमा यो आवश्यक छ भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँहरूको इच्छाअनुसार उहाँले सहयोग गर्नुभयो र यसरी श्रम चौतारीहरू, श्रमदान चौतारीहरू, गोर्खा पार्क, आरा धरान मौनता क्षेत्र र गार्डन, रोज गार्डन र मित्री पुल सम्पूर्ण संरचना र धरानमा खानेपानीको ट्याङ्की, खानेपानीमा निकै ठुलो सहयोग छ। कोकाहा खानेपानी 42 किलोमिटरको खानेपानी पनि ल्याएको छ। अनि चाहिँ थुप्रै थुप्रै कामहरू भएका छन् र अब आउँदो दिनहरूमा पनि यस्ता कामहरू हुँदै जाउन् भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।